तल झरिहाल्छ पछाडि घरमा।
हामी दिक्तेल जाँदैछौँ गाडी चढेर। अब दिक्तेलसम्मको यात्रा।
हामी
रत्नपार्क हाइवे, यहाँ हाइवे, यो चाहिँ यता भोजपुर जाने रोड हो भने यता काठमाडौँ जाने रोड। अब गुड मर्निङ सर।
Morning morning morning. के हो, के छ खबर?
ए हाम्रो यस्तै छ,
ए हो, पेसा राम्रो छ तपाईँको।
हाम्रो यहाँको सर ठिक छ नि।
बनाउँदै बनाउँदै आउनु भयो।
आज यहाँ तपाईँको पसल पनि देखाउँ भनेर आइपुगेको छु। हजुर ल धन्यवाद। के छ तपाईँको अरे? ए ओके। यो चाहिँ के बनाउँदै हुनुहुन्छ तपाईँले?
यो तिलहरी।
तिल्लरी भन्छ नि चाहिँ। यो लगभग कति लाग्छ समय बनाउन?
यो लाग्छ 4-5 घन्टा।
4-5 घन्टा।
यो 40 लालको
40 लाल भनेको
सातनीको।
7 अनि।
हजुर, सातनी एक लाल कम हुन्छ होला।
ए यत्रो यत्रो बन्दो रहेछ है।
हजुर,
पहिले त अनि यत्रो त एक तोलाको म देख्दिनँ थिएँ र नि पहिले पहिले र त।
3 तोला पो लाग्थ्यो होला पहिले पहिलेको जमानामा त्यसलाई त।
हजुर। हेलो हाई दर्शन नमस्ते साथीहरू, फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म दिक्तेल जानको लागि तयारी भइरहेको छु र गाडीको प्रतीक्षामा छु। गाडी चाहिँ यताबाट आउँछ, यता पत्रेबाट, यहाँ पल्लोहरूको गाडी छ, सोमो गाडी, त्यसैमा जाने हो। दिक्तेल बजार आज गएर चाहिँ मोबाइल बनाउनु छ। यहाँ झोलामा बोकिरहेको छु, मोबाइल बिग्रिरहेको छ अनि बिजुलीको बिल पनि तिर्नु छ। म दिक्तेल जाँदैछु साथीहरू, त्यसको लागि भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला है त साथीहरू। अब गाडीको प्रतीक्षामा छु। यतिखेर चाहिँ गाडी अब कतिखेर आउने हो, एकछिन वेट गर्ने हो अनि गाडी चढेर जानेछु। म सबै सम्पूर्ण आजको पनि भिडियो देखाउने छु साथीहरूलाई, हेर्दै रहनु होला। आज चाहिँ पानी अहिले बिहानसम्म परेर अहिले हल्का हल्का रहँदैछ साथीहरू। हाम्रो गाउँमा चाहिँ सेखुमा चाहिँ यस्तै छ। हाम्रो गाउँको दिक्तेल हिँडेको गाडीको पर्खाइमा गाडी चाहिँ पल्टतिरबाट आउने हो। यो हाम्रो टाइल लगाएको घर, धेरै पुरानो। अगाडिको भिडियो पनि मैले हालेको छु, सम्पूर्ण साथीहरूले हेरेर मनोरञ्जन गर्नुहोला। म चाहिँ गाडी भएकोतिर जाँदैछु। यहाँ अगाडि छ गाडी चाहिँ, अलिक ढिलो गरेर अब उतै पानी अलिक सिमसिम पर्दैछ, त्यही भएर गाडीतिरै जानु पऱ्यो भनेर हिँडेको। त घ्यार घ्यार पर्दैछ, आउनु आँटेको है के हो। ए घुम्ती उतापट्टि छन् गाडी चाहिँ। ए उता 2 नम्बरतिर पो गएको रहेछ गाडी लिनु त। ल ढिलो पो आउने भयो कि के हो, आइहाल्यो भन्दै थिएन अघि त। यस्तै छ उग्रेको बेला, पानी अलिक हल्का रहेको बेला, होइन पानी परिरहन्थ्यो, परिरहन्छ। यस्तै छ हाम्रो गाउँघर। गाडी चाहिँ यताबाट आउँदैछ हौ, परबाट। त्यहाँ एकछिन बिसाउँछन्, यही घरमा बस्नुहुन्छन् हाम्रो ज्वाइँ साहब थापा जी। गाडी आउँदैछन्, अब म चढेर जाने हो यसमा दिक्तेल। साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, म बनाउँदै बनाउँदै जानेछु।
सौ तल झरिहाल्छ पछाडि घरमा।
हामी दिक्तेल जाँदैछौँ गाडी चढेर। अब दिक्तेलसम्मको यात्रा।
हामी।
बाजी गऱ्यौँ भने तपाईँहरूको एक भाग पनि।
त्यत्रो यत्रो त ढाडेको त सबै निस्किनु पाउँदैन त्यो लिगीमा त।
त्यही मर्छ।
हजुर।
5 लाख छ यताबाट लगिदियो। तब उनीहरूले अब बजेट मागेर
साथीहरू यतिखेर चाहिँ म दिक्तेल बजारमा आइपुगिरहेको छु। हाम्रो योगेश दाई माथि आउनुभएको रहेछ। उहाँ हाम्रो योगेश दाई। हामी आज दिक्तेल बजारमा थोरै काम छ, देखाउने छु साथीहरूलाई। दिक्तेल बजार अब उँधो जानु छ। कता हो तपाईँहरू चाहिँ? यो चाहिँ दिक्तेल बजारको रत्न पार्क हाइवे, यहाँ हाइवे। यो चाहिँ यता भोजपुर जाने रोड हो भने यता काठमाडौँ जाने रोड। अब यहाँबाट चाहिँ हाम्रो दिक्तेल बजारको प्रवेश हुन्छ उँधो रत्न पार्कबाट चाहिँ रत्न पार्क यता उँधो लाग्नेछ। यता दिक्तेल बजार पर्छ उँधो चाहिँ कुहिरो हल्का लागिरहेछ तलतिर, तल्लो साइडमा यस्तो छ साथीहरू। अब दिक्तेल बजारमा अब जानेछु बिस्तारै, थोरै थोरै काम छ। हाम्रो दिक्तेल बजार सामुदायिक भवन यो एकदम रमाइलो राम्रो छ, पसलहरू रमाइलो। हाम्रो दिक्तेल रत्न पार्कको चाहिँ एकदम लामो छ यो हाम्रो दिक्तेलको सामुदायिक भवन। म रत्न पार्क तलतिर छु, यो सङ्गम पार्कमा। अब यहाँ एकछिन मोबाइल पसलमा काम छ। यता पस्ने हाम्रो शर्मिला इलेक्ट्रोनिक्स पसलमा Infinix। Good morning sir.
Morning morning morning. के हो, के छ खबर?
ए हाम्रो यस्तै छ, हाम्रो यहाँको सर ठिक छ नि।
ए हो, पेसा राम्रो छ तपाईँको। ल गुड। बनाउँदै बनाउँदै आउनु भयो।
आज यहाँ तपाईँको पसल पनि देखाउँ भनेर आइपुगेको छु।
ए हो,
ल यहाँ हाम्रो शर्मिला इलेक्ट्रोनिक्स पसल, मोबाइल सेन्टर। हाम्रो नयाँ ब्रान्ड मोबाइलहरू के के छन्?
हामीसँग सबै छ, भारतीय नेपालमा भएको जति ब्रान्ड सबै छ।
सबै छन्। ल हुन्छ, धन्यवाद। अब चाहिँ भनेको म तलतिर बिजुली अफिस जाँदैछु साथीहरू। यतिखेर बिजुलीको बिल तिर्नलाई यहाँ तलतिर छ। यसपालि निकै तल झारेको छ क्या यो सारेर चाहिँ बिजुली अफिस पनि पहिले माटीको र खेल मैदानमा छेउमा थियो भने अहिले यता यो यता के भन्छ यो आचार्य टोलपट्टि सरेको छ बिजुली अफिस चाहिँ। बिजुली अफिस चाहिँ यता छ साथीहरू, दिक्तेल बजारको त्यो माथिल्लो पर देखिने भनेको चाहिँ के अरे अल्छे ढुङ्गा उँभो। यहाँ बिजुली अफिस, दिक्तेल विद्युत वितरण शाखा केन्द्र हाम्रो ल मैले चाहिँ बिजुलीको बिल पनि तिरिसकेर फर्किँदैछु। अझै काम छ, बजारतिर घुम्नु छ, काम धेरै छ, थोरै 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 काम, चुस्सा चुस्सा जताततै। भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। म चाहिँ बिजुलीको बिल तिरेर अहिले हस्पिटल चोकतिर जाँदैछु। यो हस्पिटल यतापट्टिको डाँडा, अब हस्पिटल चोक हुँदै म निस्किनेछु माथि दिक्तेल बजार पर त्रिवेणी चार भन्ज्याङ हुँदै निस्किनेछु, त्रिवेणी चोक हुँदै। अनि अब फेरि रत्न पार्क जानेछु। अब यतिखेर भनेको चाहिँ हस्पिटल चोकमा छौँ। यो हस्पिटलदेखि अलिक मासतिर छौँ म। यतिखेर हस्पिटल चाहिँ यता उँधो तल्लो भेगपट्टि छ। हस्पिटल चोक हुँदै ठुलो ठुलो घर बनिसकेको छ यो ठाउँमा नि। हजुर, सेखुवाली इन्टरटेनमेन्ट, सेखुवाली इन्टरटेनमेन्ट छ। हजुर, ल धन्यवाद। के छ तपाईँको अरे? ए ओके, हुन्छ। ल अब यहाँदेखि उता चाहिँ हस्पिटल, हाम्रो जिल्ला अस्पताल, हाम्रो यता तलतिर हस्पिटल भने म चाहिँ यता माथिल्लो बाटो जान्छु, यता माथितिर म जान्छु। यता उँधो हस्पिटल हाम्रो जिल्ला अस्पताल खोटाङ दिक्तेलको भने यता अब उकालो चाहिँ म जाने हो माथितिर। यहाँदेखि उता चाहिँ दिक्तेलको चार भन्ज्याङ निस्किन्छ, ब्याङ्क चोक चार भन्ज्याङ उकालो लाग्दैछु म यति बेला। यहाँ माथिल्लो ठुलो घरहरू छेउमा चार भन्ज्याङ ब्याङ्क चोक भन्छ साथीहरू। म चाहिँ यतिखेर ब्याङ्क चोकमा आइपुगेको छु। यता ब्याङ्क चोकबाट अब यता म चाहिँ अब सेखुवाली सुनचादी पसलतिर जाँदैछु। तपाईँलाई सुनचादी पसलमा पनि पुर्याउने छु। हाम्रो सेखुवाली सुनचादी पसल यहीँ अगाडि हाम्रो सेखुवाली सुनचादी पसल चाहिँ यहाँ छ। यो पसल सेखुवाली सुनचादी पसल। अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ नि? आन्टी नमस्ते। ल हाम्रो यो सेखुवाली सुनचादी पसलमा यतिखेर आइपुगेको छु। ल यहाँनिर चाहिँ हाम्रो सरहरूले बनाउँदै हुनुहुन्छ। यो चाहिँ के बनाउँदै हुनुहुन्छ तपाईँले?
यो तिलहरी।
तिल्लरी भन्छ यसलाई चाहिँ। यो लगभग कति लाग्छ समय बनाउन?
यो लाग्छ 4-5 घन्टा।
4-5 घन्टा। यो कति जति छ यसमा चाहिँ?
यसमा 31 लाल जति छ।
31 लाल भनेको 1.5 तोला कति कति हुन्छ?
होइन, यो 5 आना।
ए 5 आना चाहिँ उचालेर देखाउनुहोस् न एकचोटि। 5 आनाको यत्रो बन्छ तिल्लरी। ल हुन्छ।
यो चाहिँ
म भाइ चाहिँ के जोड्दै हुनुहुन्छ?
बाहिर चाहिँ झलर बन्दैछ, झलर पाउजु।
झल्लरी त चाँदीको। यो चाहिँ कतिको छ?
यो 5 तोलाको बन्दैछ, फिनिसिङ भएको छैन।
5 तोलाको। यो जोडीलाई 5 तोला कि एउटा जोडीको 5 तोला?
जोडी हजुर, दुईवटा खुट्टाको लाई 5 तोलाको बन्दैछ।
ल मेरो घर सेखुवा, म सेखुवाली इन्टरटेनमेन्ट।
हजुर चाहिँ कहाँबाट आउनुभएको? ए।
सब्सक्राइब गरिदिनु होला है। अनि आन्टी सुनचाँदीको भाउ के कसो छ अहिले?
हजुर
अहिले 1,48,700,
यहाँ आउँछ त्यही नम्बरमा, म यति उनीहरूको आउँछ।
1,47,700। अनि चाँदी
फोन काटिदिनु त,
चाँदीको
हुन्छ हस्, अब जानु आउँछ
म गरिदिन्छु।
1875।
आउँछ
1875 बढ्दो छ अहिले।
फोन काटिदिनु नि।
हजुर, बढ्दैछ, घट्छ छैन।
हजुर, यो ठुलो चाहिँ झिकेर देखाउनुहोस् त।
अनि त्यो ब्रासलेट त
यसमा चाहिँ कति छ?
यो 40 लालको
40 लाल भनेको
सातानीको।
7 आनी।
हजुर, सातानी हो, एक लाल
सात अनि अलिक कम।
हजुर सर।
कम हुन्छ होला।
ए, यत्रो यत्रो बन्दर छ है।
हजुर,
पहिले त अनि यत्रो त एक तोलाको म देख्दिनँ थिएँ र नि पहिले पहिले त।
हजुर बहिनी
3 तोला पो लाग्थ्यो होला पहिले पहिले जमानामा
र त।
यो मिसिन चल्दैन क्या होला नि?
त्यसलाई त।
हजुर।
यही हो मेरो नम्बर होइन।
मिसिन चल्दैन क्या होला नि?
फोन नम्बर राष्ट्रिय वाणिज्य ब्याङ्क हो।
अफगानी
फोन नम्बर चाहिँ अन्तिममा विश्वकर्मा आउँछ, जबरबहादुर
अफ छ।
यो त कि लाइन
विश्वकर्मा विश्वकर्मा अन्तिम जानुहोस्, जानुभयो, राष्ट्रिय वाणिज्य ब्याङ्क आएछ।
हुन्छ। पहिलोचोटि एक
अनि त्यहाँ फोन नम्बर नआइकन आएछ।
यो चाहिँ अघि बनाउँदै हुनुहुन्थ्यो होइन भाइले?
अब विश्वकर्मा नेपालतिर आउँछ, माथि चाहिँ क्यासियर
हजुर भर्खर बनाउँदै थिएँ।
यो चाहिँ कति ग्राम के भन्छ यसलाई?
अट्टामा त्यसले आउँछ है।
यो चाहिँ 5 तोला पुऱ्याउनु पर्ने हो।
जबरबहादुर विश्वकर्मा होइन, जबरबहादुर विश्वकर्मा हो,
ए, बढी भएको त
यहाँ जे पाइन्छ
जबरबहादुर त्यहाँ आउँदैन,
निकाल्नु भएको।
हजुर बढी भएको निकाल्दैछु।
विश्वकर्मा मात्रै आउँछ। ल ल ल राष्ट्रिय वाणिज्य ब्याङ्क। यो नम्बर मिस्टेक होला फेरि नि। हस्,
एक लाल त बढी पार न त सफा गर्दा ठिक्क हुन्छ।
को पर्छ अरे तपाईँ?
जेठानजी थियो माइती त्यहाँ काठमाडौँ पश्चिम कता
कहाँ माइती? के थियो राई कसो राई छ?
दिक्तेलको त्रिवेणी चोक, यो चाहिँ दिक्तेलको त्रिवेणी चोक। यहाँबाट उता भवन गएर हाम्रो कार्यालयतिर जान्छ भने यता अब उतिर जाने ठाउँ यो चाहिँ। यहाँबाट अब उकालै जाने हो भने चाहिँ माथिल्लोबाट